दर्शकवृन्द नमस्कार। तपाई यति बेला खबर आजको .com हेर्दै हुनुहुन्छ। आज मात्रै नेपालमा एउटा दुखद घटना भएको छ। काठमाडौँबाट पोखरातर्फ प्रस्थान गर्ने क्रममा सौर्य एयरको 9N AAME जहाज दुर्घटना हुँदा विमानमा सवार 18 जनाको निधन भएको हो। उक्त जहाज उड्ने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवे पूर्वतर्फको खाल्डोमा खसेको थियो। विमानमा सवार 18 जनाको शव यत्रतत्र छरिएर रहेको अवस्थामा सङ्कलन गरिएको विमानस्थल सुरक्षार्थ खटिएका वरिष्ठ प्रहरी उपरीक्षक डम्बर विकले जानकारी दिनुभएको हो।
यो काठमाडौँबाट
उहाँले सङ्कलित ती शवहरू महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा लगिएको बताउनु भएको छ। प्रहरी उपरीक्षक विकका अनुसार सो विमानका चालक दलका एक सदस्यलाई जीवितै उद्धार गरिएको छ। यस्तै जहाजमा रहेका क्याप्टेन मनिष शाक्यलाई उद्धार गरेर केएमसी अस्पतालमा लगिएको काठमाडौँ उपत्यकाका प्रहरी कार्यालय रानीपोखरीका प्रवक्ता एसएसपी दिनेशराज मैनालीले जानकारी दिनुभएको। सौर्य एयरको जहाज मर्मतका लागि कर्मचारी र प्राविधिक लिएर पोखरा जाँदै गरेको थियो। उक्त विमान दुर्घटनामा परेको हो। अहिले विमानस्थलमा आन्तरिक उडान प्रभावित भएको छ। दर्शकवृन्द, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बुधबार भएको सौर्य एयरलाइन्स दुर्घटना उद्धारका लागि सशस्त्र प्रहरीले थप 107 जना परिचालन गरेको छ। एयरपोर्टमा तैनात बाहेक उद्धारका लागि सशस्त्रले थप टोली परिचालन गरिएको प्रहरी बलले जनाएको छ। 19 नम्बर बङ्गलामुखी विशेष कार्यदल गणबाट सशस्त्र प्रहरी उपरीक्षकको कमान्डमा 107 जनाको टोली बाहेक एपीएफ अस्पतालबाट एकजना डाक्टरसहित 5 जना स्वास्थ्यकर्मी खटाइएको सशस्त्र प्रहरीले जनाएको छ। बुधबार बिहान 11:23 पोखराका लागि उडेको उक्त 9NM AAMI सौर्य एयरलाइन्सको जहाज जमिन छाड्ने बित्तिकै दुर्घटना हुँदा 18 जनाले ज्यान गुमाएका थिए। दर्शकवृन्द, सौर्य एयरलाइन्सको जहाजमा सवार एकै परिवारका 3 जनाको मृत्यु समेत भएको छ। जहाजमा सवार मनुराज शर्मा, प्रिजा खतिवडा र अधिराज शर्माको मृत्यु भएको हो। मनुराज र प्रिजा श्रीमान श्रीमती हुन् भने अधिराज उनीहरूका छोरा हुन्। प्रिजाका बुबा प्रकाश खतिवडाले ज्वाइँ मनुराज प्राविधिक भएको समेत बताएका छन्। सौर्य एयरलाइन्सले भने उनीहरू सबै कर्मचारी भएको आफ्नो विवरणमा उल्लेख गरेको छ। परिवारका अनुसार प्रिजा ऊर्जा मन्त्रालयमा कार्यरत थिइन् भने अधिराज भने नाबालक हुन्।
बुधबार बिहान काठमाडौँबाट पोखराका लागि उडेको उक्त जहाजमा सवार 19 जना मध्ये 18 जनाको घटनास्थलमै मृत्यु भएको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार CRJ 7 registration A9NME जहाज बिहान 11:21 जाँदा काठमाडौँ विमानस्थलबाट पोखराका लागि उडेको थियो। दुर्घटनापछि जहाजमा आगो लागेको र सो क्रममा 18 जना यात्रुको मृत्यु भएको बताएको हो।
You are watching Khabar Aajako.com. Always with you.